केपी शर्मा ओलीले भनेको थियो संसद पुनर्स्थापना हुने हैन, जुन एउटा हौवा पिटाएको थियो एमाले, त्यो सम्भावना त अब रतिभर देखिन्छ। काङ्ग्रेसमा गगन विश्वप्रकाशले भनेकै कुरा सबै हुन्छ भन्ने छैन र यो प्रविधि अब हुन त रवि लामिछानेले नि म यसलाई सुधार्छु भनेको छ र यसलाई सुधार्नुको विकल्प छैन। अब रविजी अलिकति चाँडै राजनीति बुझ्ने, कुरा बुझ्ने मान्छे भएको भएर उहाँहरूले यसलाई सुधारेर अगाडि बढ्नु होला भन्ने मेरो सुझाव पनि छ र आश र भरोसा छ। अहिले हेर्नुहोस्, जनताले एकदम परिवर्तन चाहेका छन्, नयाँ दलको विरुद्ध पुराना दल खडा भइरहेका छन्, उनीहरू नै एकता गर्ने कुरासम्म गर्न थालिसकेका छन्, उनीहरू अलिकति डराइरहेका छन्, आत्तिरहेका छन्। पर रासोपा अबमा जेनजीका प्रतिनिधि अब तपाईँको कुलमान बालेनहरू आइसकेपछि एउटा रौनक आएको छ र त्यस गरी एमालेलाई त यसले हेर्नुहोस् गम्भीर धक्का नै पुग्छ र उनीहरूका अभिव्यक्ति अहिले जसरी आयो ती हताश मनस्थितिको अभिव्यक्ति हो। अब देश चाहिँ निर्वाचनतर्फ गयो भन्ने देखिन्छ। कुनै त्यस्तो विषम परिस्थिति परेर निर्वाचन रोकिने बाहेक अब निर्वाचन रोकिने अवस्था अथवा पर सर्ने अवस्था अहिले चाहिँ छैन भन्ने देखियो। किनभने एमाले पनि बन्द सूची बुझाइसक्यो, काङ्ग्रेसले अब सबै दलहरू नै निर्वाचनमा होमिसकेपछि अब संसद पुनर्स्थापनाको नि सम्भावना छैन हैन, र निर्वाचन नहुने पनि अवस्था छैन भन्ने चाहिँ त्यो वातावरण देखिरहेछ। सरकारले जुन चाहिराखेको थियो त्योतर्फ सरकार एकहोरो ढङ्गले अगाडि बढे पनि छ। अब परिवर्तन गर्छु भन्ने शक्तिहरू चुनावको मुखमा सडकमा आउनुपर्ने अवस्था चाहिँ त्यो सुखद होइन र अब किनभने काङ्ग्रेस एमाले लगायत दलहरू चुनावमा नजाने अवस्था, संसद पुनर्स्थापनातर्फ जाने अवस्था। अर्को दुर्गा प्रसाईको आन्दोलनले एउटा केही रूप लिएला भन्ने थियो। दुर्गा प्रसाई चाहिँ बाह्र सरकारतर्फ जाने, आन्दोलन रोक्ने होइन, बालेन कुलमानहरू रवि लामिछाने भन्ने नयाँ शक्ति जो परिवर्तनकारी पुराना दलको विपक्षमा रहेका एउटा शक्ति होइन एकत्रित भएर उनीहरू पनि चुनावमा गएका छन्। अहिले पनि जहिले पनि परिवर्तन परिवर्तन भन्ने फेरि पुरानै दल उही काङ्ग्रेस एमालेलाई भोट दिएर पठाउने गरे भने फेरि जनताले पनि कहिल्यै त्यो परिवर्तन र सुख शान्ति पाउँदैन। अब एमाले गर्यो गर्यो त्यहाँ ओली होइन, ओलीले पनि जुन कल्पना गरेको थियो त्यो अनुसार त भएन, एकलौटी आफै सर्वसम्मत हुन हिँडेका थिए। अब त्यहाँ चाहिँ एउटा विवाद पर्यो। अहिले पनि अब समानुपातिक सूची एउटा पक्षको गइछ, हामी दुईवटा मिल्यो भने भोट आउँछौँ, भोट उनीहरूको पेवा र बिर्ता जस्तो त होइन नि। हिजो काङ्ग्रेस एमाले जस्ता दलले व्यापारी ल्याउँदा पैसाको चलखेल भएर समानुपातिक प्रणालीकै धज्जी उड्यो भनेको छ। अहिले पनि यो लिस्ट हेर्दा चाहिँ समानुपातिक प्रणालीको चाहिँ धज्जी उडाएको छ। नमस्कार।
अहिले समानुपातिकको नाम लिस्टले बजार चर्चा चुल्लिरहेछ। विशेष गरी नयाँ दल रासोपा जो कुलमान रवि बालेन मिलिसकेपछि जनतामा पनि एक किसिमको नयाँ उत्साह थियो। उनीहरूको समानुपातिकको बन्द सूचीमा जब नाम सार्वजनिक भए त्यसपछि केही निराशा जस्तो पनि देखियो। रवि लामिछाने पनि यो विषयमा बोलिसके, अब केही गल्ती कमी कमजोरी भयो भने हामी सच्याउन तयार छौँ भनेर। बन्द सूची तपाईँले हेर्दै गर्दा चाहिँ कस्तो आभास गर्नुभयो?
हेर्नुहोस्, जो परिवर्तनकारी शक्ति पुराना दलहरूको प्रवृत्तिको विरोध गरेर आएका छन् र पुरानो दलको प्रवृत्तिको विरोधमा हामी पनि छौँ। अब हामीले पनि नयाँ परिवर्तनकारी शक्तिहरू आएर एकचोटि अब यही व्यवस्थामा अवस्था परिवर्तन गर्छन् कि भन्ने आश र भरोसा लिएर बोलिरहेका छौँ, चलिरहेका छौँ। उनीहरूलाई व्यक्तिगत भेट्दा पनि सल्लाह सुझाव दिँदा उनीहरू हामी यो गलत क्रियाकलाप गर्दैनौँ भन्छन्, तर व्यवहार त फेरि कार्यनीतिमा चाहिँ पुरानोकै शैली आउनु भनेको चाहिँ यो दुःखद छ। त्यहाँ हेर्नुहोस्, अब उनीहरूको आफ्नो ठाउँमा योगदान होला, व्यापारीका छोराछोरी श्रीमती होइन, तर उनीहरूले व्यापारबाट योगदान गरेका छन्, पार्टीको लागि योगदान गरे पनि छैनन्। र त्यसमा पनि विशेष गरी हेर्नुहोस्, अहिले त यो रासोपा भन्दा पनि कुलमानजीको चाहिँ नातेदारको कुरा आयो होइन, नातेदारका लिस्टको कुरा आयो,
कुलमानको घिसिङको त भान्जै परे, छिमेकी परे, साथी परे, ससुरा परे भन्ने कुरा आयो।
अनि बालेनको चाहिँ व्यापारीका कुरा आए होइन। त्यसकारण अब हेर्नुहोस्, हिजो काङ्ग्रेस एमाले जस्ता दलले व्यापारी ल्याउँदा पैसाको चलखेल भएर समानुपातिक प्रणालीकै धज्जी उड्यो भनेको छ। अहिले पनि यो लिस्ट हेर्दा चाहिँ समानुपातिक प्रणालीको चाहिँ धज्जी उडाएको छ र यो प्रविधि अब हुन त रवि लामिछानेले नि म यसलाई सुधार्छु भनेको छ र यसलाई सुधार्नुको विकल्प छैन, यसलाई जुनसुकै हालतमा नि सुधार्नुपर्छ। र हेर्नुहोस्, पुरानै दलहरूका प्रविधि यी नयाँ दल अहिले एकीकरण भएर अप्नायो भने फेरि यिनीहरूलाई पनि गाह्रो पर्छ। यो चुनावकै सम्मुखमा त झन् यस्तो कुरा आउनु भने यो गम्भीर हो। र यसरी चाहिँ एउटा नयाँ शक्तिले होइन पुरानै रवैया अथवा चाहिँ व्यापारी व्यक्तिहरूलाई समानुपातिक सूचीमा राख्ने अनि माथि भएकालाई तल ओह्रालेर राख्ने होइन, आफ्ना मान्छे राख्ने, त्यो एउटा नातावाद कृपावादको परम्पराले चाहिँ हामी कहीँ पनि पुग्दैनौँ। र यो परिवर्तन जुन जेनजी आन्दोलन पछिको यसले सम्बोधन नै हुँदैन, यस्ता काम चाहिँ गर्नुहुन्न, यसलाई अविलम्ब सुधार्नुपर्छ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु।
प्राइमरी इलेक्सनको कुरा पनि थियो रासोपामा त। प्राइमरी इलेक्सनमा धेरै मत ल्याउने झन् पछाडि भएको भन्ने गुनासो पनि आइरहेछ अहिले। पार्टीभित्रकै तोसीमा कार्की लगायतका नेताहरूले यो गलत भयो भनेर पनि बोलिरहनु भएको छ।
होइन, हेर्नुहोस्, अब प्राइमेरी इलेक्सन गर्ने अनि त्यो अनुसारको कमसेकम तिनवटा लिस्टमध्ये उनीहरूको जे भयो भने आफ्नोमा त प्राइमेरी अनुसार त्यसलाई चाहिँ प्रक्रियामा लानु पर्यो, नलानु भने त्यो एउटा देखाउनुको लागि हो। त्यहाँ पनि एउटा जुन तत्त्व हाबी छ त्यही अनुसार पार्टी सञ्चालन हो भने त पुरानो नयाँमा केही नै फरक हुँदैन। यस्ता प्रविधि चाहिँ सुधार्नुपर्छ। अब हुन्छ, अब रविजी अलिकति चाँडै राजनीति बुझ्ने, कुरा बुझ्ने मान्छे भएको भएर उहाँहरूले यसलाई सुधारेर अगाडि बढ्नु होला भन्ने मेरो सुझाव पनि छ र आशा भरोसा छ। होइन भने तपाईँको के हुन्छ भन्दा हेर्नुहोस्, फेरि पनि पुरानै शक्तिहरू होइन चाहिँ राजनीतिमा अब चुनावमा उनीहरूको अहिले पनि तलसम्म जरा गाडेको छ, उनीहरू परास्त भइसकेका पनि छैनन् होइन। त्यस कारण अब पुरानै प्रविधि पुरानै पथ नयाँले नै अवलम्बन गर्ने हो, पछ्याउने हो भने त्यो जनताको आशामाथि पनि तुषारापात हुन्छ। त्यस्ता गतिविधि गर्नुहुन्न, अविलम्ब यस्ता क्रियाकलाप सुधार्नुपर्छ र आइन्दा पनि यस्तो गल्ती नगर्ने तर्फ चाहिँ उनीहरू सचेत भएर अगाडि बढ्नुपर्छ। र अहिले हेर्नुहोस्, जनताले एकदम परिवर्तन चाहेका छन्, नयाँ दलको विरुद्ध पुराना दल खडा भइरहेका छन्, उनीहरू नै एकता गर्ने कुरासम्म गर्न थालिसकेका छन्, उनीहरू अलिकति डराइरहेका छन्, आत्तिरहेका छन्। त्यो अवस्थामा अब नयाँले पनि पुरानोकै पद्धति अपनायो भने त उनीहरूले प्रशस्त बोल्ने खेल्ने ठाउँ पाउँछन् होइन। त्यो ठाउँ दिनु भने चाहिँ आफ्नो लागि नै आत्मघाती हुन्छ। र अब हेर्नुहोस्, यसले गर्दा चाहिँ फेरि देश र जनताको लागि पनि अहितकर हुन्छ, किनभने परिवर्तनकारी शक्ति जेनजी आन्दोलनपछि आएका नयाँ दल होइन, अब बालेन कुलमान रविहरू बिग्रिनु भने चाहिँ फेरि दलहरू नै हाबी हुनु हो र उनीहरूको पद्धति दलहरूको जस्तो हुनु भने फेरि यो अन्ततोगत फेरि रासोपालाई नै हानि हुने। अब त बालेन कुलमान भन्ने छैन, अब त रासोपा हो होइन। त्यस कारण अब नयाँ दलले फेरि चाहिँ पुरानै दलको पद्धति अपनाउनु चाहिँ हामीलाई पनि लाज लाग्दो कुरा छ। यस्तो कुरा चाहिँ तर्फ जानु हुँदैन भन्ने लाग्छ मलाई नि।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्यालहरू कुखुराहरूको झुन्ड हुँदैमा सिंह तर्सिँदैन भन्ने किसिमको अभिव्यक्ति दिए। विशेष गरी बालेन रवि कुलमानको एकतालाई लक्षित गरेर उनले बोलेका थिए। माहौल चाहिँ कस्तो छ यो एकता पछिको माहौल चाहिँ कस्तो छ?
हेर्नुहोस्, एकतापछि चाहिँ जनतामा एउटा नयाँ शक्तिहरू, परिवर्तनकारी शक्तिप्रति चाहिँ एउटा रुझान मान्छेको चाहना छ र एकचोटि परिवर्तन हुनुपर्छ। हरेक आन्दोलनपछि तपाईँको चाहे हेर्नुहोस्, अब त्यो सशस्त्र जनयुद्धबाट माओवादी मेन स्ट्रिममा आएपछि माओवादीलाई ठुलो दल बनाइदिए होइन। 46 सालको आन्दोलनपछि फेरि 48 सालको चुनावमा तपाईँको काङ्ग्रेसलाई ठुलो दल बनाए, अस्ति एमालेलाई ठुलो दल बनाए योभन्दा अगाडि होइन। र अब हरेक परिवर्तनपछि परिवर्तनकारी पक्षधरलाई चाहिँ जनताले रुचाएको अवस्था छ। त्यसकारण जेनजी आन्दोलन पछि होइन, अनि यो अब रासोपा अबमा जेनजीका प्रतिनिधि अब तपाईँको कुलमान बालेनहरू आइसकेपछि एउटा रौनक आएको छ र हामीले पनि विभिन्न माध्यमबाट उहाँहरूलाई दबाब दियौँ, एक हुनुपर्छ भन्यौँ। अब त्यसमा जेनजीका प्रतिनिधिहरू पनि खटेर उनीहरूले एक हुने जुन सन्देश दिए त्यो सन्देशले चाहिँ विशेष गरी एमालेलाई त यसले हेर्नुहोस् गम्भीर धक्का नै पुग्छ र उनीहरूका अभिव्यक्ति अहिले जसरी आयो ती हताश मनस्थितिको अभिव्यक्ति हो। र अब एमाले परास्तै हुने होइन, भोलि सानो दल ठुलो दल नभइकन होइन अब दोस्रा तेस्रा दल भएर सरकारमा प्रतिनिधित्व गर्न पाएन भने उसको लागि चाहिँ त्यही नै ठुलो सजाय हो होइन। अब त्यो अवस्था चाहिँ बन्छ र जनताले बनाउँछन् भन्ने चाहिँ सिनारियो अहिले बदलिँदो परिस्थितिबाट देखिरहेछ। यसको लागि चाहिँ अब नयाँ दलका नेतृत्वहरू, नयाँ दलका क्रियाकलापहरू चाहिँ फेरि पुरानै रवैयामा पनि हुनु भएन र जनतालाई एउटा मन जित्ने खालको निर्णयहरू चाहिँ हुनुपर्छ। योतर्फ अब हेर्नुहोस्, हरेक जिल्ला जिल्लामा होइन, हरेक निर्वाचन क्षेत्रमा पनि त्यो एउटा काबिल उम्मेदवार भएन भने त्यसले एउटा मत पनि धेरै ल्याउँदैन। अर्को कुरो त्यसको आधारमा अब समानुपातिकमा नि फरक पर्छ। त्यसकारण उनीहरूले काबिल र योग्य इमान्दारलाई चाहिँ खोजेरै चुनाव उठाउने र निश्चित रूपमै हामी चाहिँ एउटा परिवर्तन गर्नको लागि उद्यत छौँ भन्ने सङ्केत दिनुपर्छ। न कि अब पार्टीका आफ्ना नजिकका कार्यकर्ता जो नजिक छ त्यसैलाई चुनाव को टिकट दिने भनेर हिँड्यो भने चाहिँ फेरि यो पुरानो नयाँमा केही फरक रहँदैन। यसले रासोपालाई पनि गम्भीर असर गर्छ र जनताको परिवर्तनको चाहनालाई पनि यसले तुषारापात गर्छ।
त्योतर्फ चाहिँ अब नयाँ दलका नेताहरू विशेष गरी अब बालेन, कुलमान र रविहरू चाहिँ सुध्रिनु र सचेर अगाडि बढ्नुपर्छ।
निर्वाचनको सम्भावना अहिले बढ्यो।
अब निश्चित रूपमा हेर्नुहोस्, हामीले केही समय अगाडिदेखि एमालेको अब यो 23 गते घटनाको बयानदेखि लिएर एमालेको गतिविधिको कारण निर्वाचन पर धकेलिन सक्छ, निर्वाचनको विकल्प छैन भनेर भनिरहँदा अब अहिले समानुपातिको बन्द सूची पेश भइसक्यो। अब पर्सिदेखि फेरि तपाईँ हेर्नुहोस् प्रत्यक्षतर्फ उम्मेदवारको मनोनयन होइन, यो कार्यतालिका हेर्दा चाहिँ अब देश चाहिँ निर्वाचनतर्फ गयो भन्ने देखिन्छ। कुनै त्यस्तो विषम परिस्थिति परेर निर्वाचन रोकिने बाहेक अब निर्वाचन रोकिने अवस्था अथवा पर सर्ने अवस्था अहिले चाहिँ छैन भन्ने देखियो। किनभने एमाले पनि बन्द सूची बुझाइसक्यो, काङ्ग्रेसले अब सबै दलहरू नै निर्वाचनमा होमिसकेपछि अब संसद पुनर्स्थापनाको नि सम्भावना छैन होइन, र निर्वाचन नहुने पनि अवस्था छैन भन्ने चाहिँ त्यो वातावरण देखिरहेछ। सरकारले जुन चाहिराखेको थियो त्योतर्फ सरकार एकहोरो ढङ्गले अगाडि बढे पनि छ। उसले त्यही भएर हेर्नुहोस् अब त्यो 23 गतेको घटनाको सम्बन्धमा केपी ओलीलाई पनि बयानमा होइन बल गरेर लान खोजिराखेको पनि छैन, चुनावको वातावरण बिग्रिन्छ भनेर एमाले पनि भनिरहेको छ। त्यस कारण अब चुनावबाटै सम्भावित छिनोफानो हुने अवस्था देखिन्छ। त्यसमा अब जेनजी पक्ष पनि सहमत छ, एकाध जेनजी बाहेक चाहिँ जेनजीहरू पनि चुनाव पछि नै अब संविधान संशोधनदेखि होइन सबै समानुपातिक अब प्रत्यक्ष कार्यकारीका कुरा पनि अब त्यसपछि सम्बोधन हुने भनेर मानिसकेका अवस्थामा अब निर्वाचनतर्फ चाहिँ गयो भन्ने देखिन्छ।
डाक्टर निकोलस भुसाल जो माइती घरमा आज 9 दिनदेखि आमरण अनसनमा छन्, उनका जेनजीहरूका जुन जेनजीहरूले उठाएका मागहरू पनि कतिपय माग छन्, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायतका, सरकार परिवर्तन गर्न पर्यो, यो सरकारले जति काम गर्न पर्थ्यो त्यो गर्न सकेन, जेनजीहरूका हत्यारालाई समात्न सकेन, उनको माग छ।
होइन, अब उनको माग चाहिँ जायज छ होइन, अब तर त्यो माग सम्बोधन हुनको लागि सम्पूर्ण जेनजी पनि एकजुट छैनन्। हेर्नुहोस् अब सरकार पछि जेनजी गएर चुनाव भनेर बसिरहेका छन् होइन। अब त्यसकारण चाहिँ अहिले त्यो माग तत्काल सम्बोधन हुने चाहिँ अवस्था देखिन्न, किनभने अब निर्वाचनै नहुने अवस्था पनि छैन। र अब तपाईँको हेर्नुहोस् अब जुन जेनजीका माग सम्बोधन गर्न संविधान संशोधनका कुरा छ, यो यावत कुरा चाहिँ अहिले तत्काल भइहाल्ने अवस्था पनि छैन, सरकार त्यो गर्न उद्यत भएर हिँडे पनि छैन। त्यसकारण अब सरकारले कमसेकम न्यूनतम एउटा छलफल गरेर होइन अब त्यो माग तोडाउनेतर्फ चाहिँ लाग्नुपर्छ। किनभने अब परिवर्तन गर्छु भनेर हिँडेका शक्तिहरू चुनावको मुखमा सडकमा आउनुपर्ने अवस्था चाहिँ त्यो सुखद होइन। र अब निकोलस भुसालको आफ्नो स्वास्थ्य अवस्था होइन कायम राख्नलाई पनि अब उहाँले अब कतिपय अवस्था चाहिँ सरकारसँग सम्झौता गरेर होइन पछि माग सम्बोधन हुने गरी पनि टुङ्गाउनु पर्ने अवस्था चाहिँ म देख्छु। किनभने अब यो आमरण अनसनबाट अहिले सरकारले निकास दिन सक्ने अवस्था पनि छैन।
दुर्गा प्रसाईले जुन हिसाबले प्रधानमन्त्रीलाई भेटिरहेछन् नि, प्रधानमन्त्रीले पनि त्यो महत्त्व दिएको जस्तो देखिन्छ। उनले भन्छन् सहमति नभए, हाम्रो माग पुरा नभए आन्दोलन गर्छु। अब आन्दोलनको सम्भावना कति छ? उनले राज संस्था, हिन्दू राष्ट्र जुन मुद्दा उठाइरहेछन्,
हेर्नुहोस् यो आन्दोलनको सम्भावना चाहिँ अस्ति माहौल तात्या बेला जेनजीको माग तत्काल सम्बोधन भएन भनेर सडकमा आउँदा ठुलो सम्भावना हुन्थ्यो। त्यहाँ सरकारले पनि दुर्गा प्रसाईलाई अल्मलाएर यो चुनावको वातावरण नबिथल्न खोजिराखे मैले बुझ्छु। र अहिले पनि त्यही हो, अहिले सरकारले किन वार्तामा बसिरहेको छ भने यो चुनावको मुखमा आन्दोलन भयो भने वातावरण बिग्रिन्छ भनेर उसले त्यसलाई प्राथमिकता दिएर छलफल गरिराखेको छ। अब सम्भवतः अब दुर्गा प्रसाईको त्यो जनमत सङ्ग्रहको आन्दोलन के अरे एजेन्डामा अहिले छलफल भइराखेको छैन, मुलुक निर्वाचनतर्फ गइरहेको छ र ठुला दलहरू निर्वाचनतर्फ होमिराखेको अवस्थामा अब निर्वाचन अगाडि त्यो कुनै आन्दोलनबाट चुनाव बिथोलिने होइन अथवा चाहिँ ती माग सम्बोधन भएर अहिले चाहिँ तपाईँको जुन जनमत सङ्ग्रह हुने भन्ने कुरा चाहिँ त्यो सम्भव देखिँदैन। त्यसपछिको सरकारले त्यसपछि गर्ला त्यो छुट्टै कुरा, अहिले त्यतातर्फ मुलुक गएको पनि म देख्दिनँ। र दुर्गा प्रसाईकै कारण चाहिँ सम्पूर्ण अब निर्वाचन प्रणाली नै ठप्प हुने गरी गतिविधि हुन्छ जस्तो पनि लाग्दैन। त्यो हुन्थ्यो भने चाहिँ बरु अस्ति माहौल चाहिँ चुनावको नबन्दै त्यहाँ माहौल चाहिँ अलिकति तताउन सकेका भए।
तर कतिपयले भनिरहेछन् फागुन 21 मा चुनाव हुँदैन, राज संस्था पुनर्स्थापना हुन्छ, आन्दोलन हुन्छ।
होइन, त्यो अवस्था त हामीले पनि परिकल्पना गरेका थियौँ होइन त। अब किनभने काङ्ग्रेस एमाले लगायत दलहरू चुनावमा नजाने अवस्था, संसद पुनर्स्थापनातर्फ जाने अवस्था, अर्को दुर्गा प्रसाईको आन्दोलनले एउटा केही रूप लिएला भन्ने थियो। दुर्गा प्रसाई चाहिँ बारम्बार सरकारतर्फ जाने, आन्दोलन रोक्ने होइन, अनि सम्पूर्ण जेनजीहरू पनि एकजुट भएर सडकमा त्यो माग सम्बोधन गराउन आउन नसकेको अवस्थामा सरकारले त्यसलाई दबाबको रूपमा महसुस गरेको छैन र सरकारै चाहिँ यो चुनाव गराएर सत्ता हस्तान्तरण गरेर सेफ ल्यान्डिङ चाहन्छ। त्यसकारण सरकारले नै अब जेनजीका कतिपय मागहरू अनदेखा गरेर निर्वाचन निर्वाचन भनेर हिँडेको छ। अनि दलहरूलाई पनि अहिले सम्भवतः उनीहरूले पनि निकास देखाएको छैनन्, त्यसकारण परिस्थिति बिग्रिन्छ भनेर उनीहरू पनि निर्वाचनमा जानुको विकल्प देखाएको छैन। र पछि रवि लामिछाने अस्ति जसरी जेलबाट छुटिसकेपछि अब त्यो एउटा शक्ति पनि फेरि होइन, बालेन कुलमानहरू रवि लामिछाने भन्ने नयाँ शक्ति जो परिवर्तनकारी पुराना दलको विपक्षमा रहेका एउटा शक्ति होइन एकत्रित भएर उनीहरू पनि चुनावमा गएका छन्। त्यस कारण अब यो चुनावको वातावरण बिग्रिएर अब राजा आउने अवस्थासम्म दुर्गा प्रसाईले लान सक्ने जस्तो अवस्था चाहिँ देखिया छैन।
संसद पुनर्स्थापना सम्भावना
होइन, त्यो त अब सम्भावनै छैन, किनभने एक त होइन छैन, एउटा निर्वाचनको माहौलमा गयो, अर्को हेर्नुहोस् निर्वाचन भइसक्यो भने त त्यो संसदको उपयोगिता नै सिद्धियो, त्यो रिटको औचित्य नै सिद्धिन्छ, त्यस कारण त्यसमा केही व्याख्या हुन्छ।
ए निर्वाचन अगाडि त सम्भावना छैन।
अर्को कुरा अदालतले पनि संसद पुनर्स्थापनालाई प्राथमिकता दिएको छैन। म बार बार किन भन्थेँ भने हेर्नुहोस्, तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध हामीले नै रिट हाल्यौँ, अदालतले अन्तरिम आदेश दियो, छलफल गरायो, अहिले अन्तरिम आदेश दिए अवस्था छैन। अब फाइनल हियरिङमा होइन, फाइनल सुनवाईमा हुने भने त त्यो एउटा प्रोसेस नै लामो छ। अर्को अब त्यो तत्कालै हुँदैन, अब भोलि चुनावपछि त्यो संसद पुनर्स्थापनाको मुद्दाको त कुनै औचित्य रहँदैन, व्याख्याको गुन्जाइस मात्रै रहन्छ। त्यसकारण अहिले केपी शर्मा ओलीले भने जस्तो संसद पुनर्स्थापना हुने होइन, जुन एउटा हौवा पिटाएको थियो एमाले, त्यो सम्भावना त अब रतिभर देखिन्न। त्यो संसद पुनर्स्थापना हुने झिनो सम्भावना मैले चाहिँ के देख्थेँ भने केही गरी चुनावको मिति सर्यो, त्यो सर्या मितिमा पनि चुनाव भएन, किनभने सरकारले त चुनावको मिति सारेर नै चुनाव गर्थ्यो। अब अहिले चुनाव भयो भने त यावत समस्याको हल त्यही चुनाव हो र यसपछिको पार्लियामेन्ट कस्तो बन्छ धेरै कुरा अनि त्यसले निर्भर गर्छ। अब त्यहाँ नयाँ परिवर्तनकारी शक्ति बहुमतमा आए अथवा चाहिँ दुई तिहाईमा आए भने उनीहरूले जम्मै संशोधन गरिहाल्छन् होइन। अब होइन पुरानै शक्ति यथावत आयो भने फेरि धेरै जेनजीका माग सम्बोधन हुने अवस्था पनि छैन होइन। अब एउटा के भने हङ पार्लियामेन्ट बन्यो भने फेरि स्थिरता भएर मुलुक नरहन सक्छ भन्ने एउटा गम्भीर खतरा पनि छ। त्यसकारण अब यसको परिणाम कस्तो आउँछ, अब जनताले पनि जहिले पनि परिवर्तन परिवर्तन भन्ने फेरि पुरानै दल उही काङ्ग्रेस एमालेलाई भोट दिएर पठाउने गऱ्यो भने फेरि जनताले पनि कहिल्यै त्यो परिवर्तन र सुख शान्ति पाउँदैन। त्यसकारण अब यो पुराना भर्सेस नयाँको लडाइँ चाहिँ यो जीवन मरणकै सवाल छ यो पालि।
हर्क साम्पाङले जुन पूर्वबाट घरि गिटार बजाएर घरि स्ट्याटस लेखेर नयाँ पुराना सबैलाई जुन प्रश्न पनि गरिरहेछन् र उनको क्रेज पनि देखिन्छ एउटा पूर्वमा जबरजस्त, उनको उदयलाई चाहिँ कसरी हेर्ने?
हेर्नुहोस्, अब एउटा धरान नगरपालिकाको मेयर हुनु नै हर्क साम्पाङको उदय हो र अहिले पनि पूर्वी भेगमा एउटा अलिकति क्रेज र पूर्वी भेगमा प्रभाव देखिन्छ। अब चुनावमा कति मत ल्याउने कसरी जित्ने भन्ने, तर मलाई के लाग्छ भन्दा त्यो श्रमशक्ति पार्टी चाहिँ तपाईँको राष्ट्रिय पार्टीको रूपमा भन्दा पनि त्यो क्षेत्रीय पार्टीको रूपमा उदय होला र त्यतैतिर केही सिट जित्यो भने उसले राष्ट्रिय राजनीतिमा ठुलो प्रभाव पार्दैन र त्यो खालको अब अवस्था चाहिँ हर्क साम्पाङको देखिँदैन। राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने देखिन्न, क्षेत्रीय रूपमा केही प्रभाव रहन सक्छ। अब त्यसमा पनि जनताले मत दिएर जिताउनु पर्यो, प्रत्यक्ष एक सिट जित्नु पर्यो राष्ट्रिय पार्टी हुन होइन। अनि अब पूर्वी भेगमा चाहिँ तपाईँले अहिले भने जस्तो मैले पनि केही प्रभाव त्यसको पर्ने देखाएको छु। त्यति बाहेक उसले ठुलो राजनीतिमा उथलपुथल ल्याउँदैन। त्यो उथलपुथल भने चाहिँ अब हर्कजीको स्ट्याटसले ल्याउँछ, त्यति मात्रै हो।
कङ्ग्रेसभित्र फेरि महाधिवेशनको जुन विवाद चर्किरहेछ, गगन थापा विशेष महाधिवेशन भनिरहेछन्, देउवाले हिजो भन्दै फागुन 21 मा चुनाव छ, सम्भव छैन चुनाव अगाडि महाधिवेशन। चुनावमा हारेको मान्छे रिसाउँछ, फेरि हाम्रो चुनावमा महाधिवेशनमा हारेको मान्छे रिसाउँछ, चुनावमै अन्तर्घात गर्छन्, त्यो एउटा सम्भव छैन भन्दै उनले सङ्केत पूर्णबहादुर खड्कालाई अगाडि बढाउनु पनि गरे जस्तो देखिन्छ।
यो महाधिवेशनले कङ्ग्रेसलाई कस्तो किचलोमा फसाउँछ र विशेष महाधिवेशनको सम्भावना कति छ?
होइन, मैले त हेर्नुहोस् केही समय अगाडिदेखि नै गगन पक्षधर कतिपय नेताले पनि मलाई अब हामी 54% पुगिसक्यो, हाम्रो विशेष महाधिवेशन हुन्छ भन्दा मैले के भन्थेँ, तपाईँहरूको विशेष महाधिवेशन संस्थापन पक्षले बोलाउँदैन, संस्थापन पक्षले नबोलाए विशेष महाधिवेशन हुन्न, अब तपाईँहरू के अदालत आउनुहुन्छ भन्दा होइन, हामी नभए अदालत गएर पनि विशेष महाधिवेशन बोलाउँछौँ भन्थे। अब यो नियमित महाधिवेशन गर्ने भनेर त्यो कुरा संस्थापन पक्षले टार्यो र अब विशेष महाधिवेशन अहिले नियमित महाधिवेशन हुने अवस्था काङ्ग्रेसमा किन छैन भने हेर्नुहोस्, अब यहाँ समानुपातिका बन्द सूचीमा छलफल हुन थालिसक्यो होइन, त्यहाँ को पक्षबाट पर्ने भन्दा नि अब सभापतिको प्यानलबाट त्यो गइसक्यो, अब भोलि प्रत्यक्षतर्फका उम्मेदवार हुन्छन्। अब यो अवस्थामा अब महाधिवेशन हुने त सम्भावना छैन र उसलाई चाहिँ अब काङ्ग्रेसको विधानले पनि होइन र अब संविधानले पनि अर्को 6 महिना पनि थप गर्ने, 1 वर्ष थप गर्ने काङ्ग्रेसको विधानले दिए, त्यो सुविधा सभापतिले प्रयोग गर्नुहुन्छ र त्यस कारण कार्यवाहकै हिसाबमा पूर्णबहादुर खड्कालाई अगाडि बढाउने पनि देखिन्छ। त्यो कुरा चाहिँ मैले अलि अगाडिदेखि नै अनुमान गरे भएर मलाई चाहिँ यसमा कुनै आश्चर्य लागेको छैन। र अहिले तपाईँले सोधे जस्तो अब यो काङ्ग्रेसको अहिले चुनाव अगाडि विशेष महाधिवेशन, नियमित महाधिवेशन केही हुँदैन,
तर गगन थापाले त भनिसके विशेष महाधिवेशन हामी गइसक्यौँ, त्यो परिस्थिति सिर्जना नभए, चुनाव अघि नेतृत्व परिवर्तन नभए हामी चुनावमै भाग लिन्नौँ। विश्वप्रकाशले त नलड्ने घोषणा गरिसके, गगन पनि नलड्ने भयो भने कङ्ग्रेसको हालत चाहिँ के होला चुनावमा?
ठिक छ। उहाँहरूले त्यो अब महाधिवेशनको लागि दबाब सिर्जना गर्नुभएको हो होइन। अब हेर्नुहोस्, काङ्ग्रेसमा गगन विश्वप्रकाशले भनेकै कुरा सबै हुन्छ भन्ने छैन र मैले विशेष महाधिवेशन त भने नि, अब काङ्ग्रेसको पार्टी कार्यालयमा त्यो यिनीहरूले जुन निवेदन हस्ताक्षर हाले, पार्टीले बोलाउनु पऱ्यो नि त, त्यसको म्यानेजमेन्ट गर्नु पऱ्यो। त्यो पार्टीमा भने गगन विश्वप्रकाश पनि छन् होइन, सभापति शेरबहादुर देउवा मात्रै होइन, पूर्णबहादुर खड्कादेखि त्यहाँ धेरै काङ्ग्रेसी छन् र संस्थापन पक्षकै त्यहाँ बहुमत छ र उनीहरू बोलाउने मुडमा छैनन्। अब त्यो माहौल पनि बिग्रिसक्यो। अलि अगाडि भए त्यो बरु अदालतमा मुद्दा हालेर दबाब दिए भए त्यसले एउटा कानुनी दबाब सिर्जना गर्थ्यो होला होइन, नैतिक नै गर्थ्यो। अब चुनावको सन्मुखमा आएर महाधिवेशन भन्यो भने त ऊ महाधिवेशनमा अल्मलिन्छ, यता चुनावको माहौल बिग्रिन्छ भन्ने कुरा त प्रष्ट देखिन्छ। त्यसकारण अब यो सम्भावित अब यही मितिमा चुनावमा जाँदा महाधिवेशन हुने चाहिँ मैले देख्दिनँ। त्यसलाई अब कानुनले पनि सुविधा प्रदान गरेको छ र देउवा पछि त्यहाँ हाबी पनि छ। त्यसकारण अब गगन विश्वप्रकाशको केही लाग्छ भन्ने म देख्दिनँ। अब उनीहरू चुनावमा जालान् पनि होइन। अब जस्तो अहिले महाधिवेशनको दबाबलाई उठ्दिनँ भने अब भोलि अब पार्टीका पदाधिकारी चुनाव उठ्लान् होइन। अब चुनाव उठेर पनि अब जित्ने नजित्ने कुरा फेरि छँदैछ। त्यसकारण अब त्यहाँ अब चुनावको माहौलमा गइसकेपछि अब एमाले गर्यो त्यहाँ ओली होइन, ओलीले पनि जुन कल्पना गरेको थियो त्यो अनुसार त भएन। एकलौटी आफै सर्वसम्मत हुन हिँडेका थिए, अब त्यहाँ चाहिँ एउटा विवाद पर्यो। अहिले पनि अब समानुपातिक सूची एउटा पक्षको गइछ। अब काङ्ग्रेसको पनि त्यो महाधिवेशन अगाडि भएको भए त्यहाँ आरपार लाग्थ्यो, तर अब चुनावपछि मात्रै त्यो तर्फ काङ्ग्रेस जान्छ भन्ने देख्छु मैले चाहिँ।
देउवा पनि फेरि उठ्ने भयो उम्मेदवार डडेलधुराबाट।
त्यो अब शीर्ष नेताहरूले छोड्ने भन्ने त कुनै छनक देखाएकै छैन नि। देउबा, ओली होइन, प्रचण्ड।
एमाले कङ्ग्रेस मिल्न पर्छ भनिरहेछन्, सम्भावना कति छ गठबन्धन गर्न सकिन्छ चुनावमै?
अब हेर्नु, सम्भावना चाहिँ ओली र देउबाजीको भेटघाट भइराखेको हिसाबले छ, तर उनीहरू मिले भने चाहिँ झन् त्यो अहिले वैकल्पिक राजनीतिक शक्तिलाई फाइदा हुन्छ, काङ्ग्रेस एमाले गम्भीर नोक्सान पर्छ भन्ने मैले चाहिँ बाहिरबाट देखिरहेको छु। तर उनीहरूका नेताहरू के भन्छन्, हामी दुईवटा मिल्यो भने भोट आउँछौँ। भोट उनीहरूको पेवा र बिर्ता जस्तो त होइन नि, उनीहरू मिल्दैमा जनताले सबै खर्लप्पै उनीहरूलाई भोट हाल्छन् भन्ने छैन, त्यो भोटको त्यस्तो हुँदैन। हेर्नुहोस् कति 35-36 हजार मत दिएर जित्या मान्छे हारे पनि हामीले देख्यौँ होइन। त्यस कारण अब त्यो पपुलर मत भने हिजो केपी ओलीकै होइन, तपाईँको राजेन्द्र लिङ्गदेनहरूले खप्टेर समर्थन गरेर भएको छ। अब अहिले त्यो अवस्था बन्दैन, केपी ओलीलाई नै थोरै मतले जित्नुपर्ने अथवा हार्नै पर्ने परिस्थिति पनि बन्न सक्छ होइन। त्यस कारण अब त्यो यही हुन्छ भन्ने छैन। अब बालेनकै पपुलर मत होइन, जसरी काठमाडौँ महानगर भोलि त्यो हिसाबले नआउने चुनावै हार्ने स्थिति पनि बन्न सक्ला, त्यो ग्यारेन्टी छैन नि। चुनाव त एउटा जनताले परीक्षण गर्छन्, अब त्यो परीक्षणमा को कसरी आउँछ त्यो ठाउँ विशेषले पनि फरक पर्छ होइन। अर्को कुरो व्यक्ति विशेष त्यो बेलाको हुइम चार्म कस्तो आउँछ त्यसले फरक पर्छ। त्यस कारण अब शीर्ष नेताहरू अहिले हेर्दा चाहिँ होइन उनीहरूको विपक्षमा लहर आउने देखिन्छ, तथापि अब त्यहाँका उम्मेदवार कस्ता हुन्छन् त्यो अनुसार पनि अब शीर्ष नेताले नहार्ने परिस्थिति पनि बन्न सक्छ।
जुन हिसाबले अहिले चर्चा भइरहेछ नि केपी ओलीलाई भर्सेस बालेन शाह, त्यो भयो भने कस्तो हुन्छ परिणाम चाहिँ?
होइन, यस्तो छ हेर्नुहोस्, अब झापामै बालेन गएर चुनाव उठ्यो चाहिँ जित्न गाह्रो जस्तो लाग्छ मलाई होइन। अब सम्भावित अब सहरी क्षेत्रबाट अन्त केपी ओली आउने हो, बालेनको त्यहाँ पर्ने हो भने अब तर शीर्ष शीर्ष त्यसरी लड्लान् भन्ने चाहिँ लाग्दैन। अब बालेनको आफ्नो एउटा ऊ अनुसार चाहिँ बोली अनुसार अथवा बालेनको नि आफ्नै एउटा रौनकता र दम्ब छ नि, त्यो अनुसार त अब दुईवटा भेट्न नि सक्छन्, त्यो सम्भावना त झिनो छ, तर त्यसरी नै जान्छन् जस्तो लाग्दैन। राजनीतिक दल र राजनीतिक प्राणी भएपछि अब शीर्ष नेतृत्व भिड्ने अथवा त्यो चाहिँ तपाईँको एउटा वारको राजनीति गऱ्यो भने त्यो अन्ततः एक पक्षलाई हानि हुन्छ होइन। अब त्यसमा ओलीको पनि दम्ब छ, अब बालेनको पनि एउटा क्रेजको दम्ब छ, तर झापैमा चाहिँ अलिकति गाह्रो हुन्छ कि भन्ने परिस्थिति। किनभने चुनावको बेला त हेर्नुहोस् सात पुस्ताका कुरा निकालेर त्यहाँ प्रचार गर्छन् होइन। अब बालेनका व्यक्तिगत कमी कमजोरीका कुरा आइरहेका छन्। अस्ति जेनजी आन्दोलनपछि ती घाइतेहरूलाई नभेटेका कुरा आइरहेका छन्, कमी कमजोरी त छन् नि। अब केपी ओलीको चाहिँ 23 गतेको घटना को कारण चाहिँ धेरै व्यक्ति रुष्ट छन्, त्यसकारण भोट धेरै फरक पर्छ। पहिला जसरी त्यो ग्यारेन्टी बहुमत ल्याएर धेरै भोट ल्याएर जित्ने भन्ने त म सम्भावना देख्दिनँ। तथापि अब राष्ट्रिय राजनीतिमा स्थापित भएका नेताहरूलाई अब चुनावै हार्छन् भन्ने परिस्थिति पनि छैन जस्तो लाग्छ।
प्रचण्डको नेतृत्व भएको दल, त्यसको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ?
अब त्यसको के छ भन्दा भीम रावल लगायत माओवादीको कारण पश्चिम क्षेत्रतिर त्यसको केही प्रभाव आउँछ भन्ने देखिन्छ। अब ऊ हेर्नुहोस् राष्ट्रिय राजनीतिमा अब जित्दै जित्दैन भन्ने होइन, अब तर तिनीहरूको चाहिँ कस्तो छ भने तल कार्यकर्ता भन्दा नि नेताहरू चाहिँ धेरै छन् होइन। त्यस कारण अब यो जनताले अब कार्यकर्ताले कसरी लिन्छन् भन्ने कुरा छ। किनभने त्यो पार्टीका कार्यकर्ता भनेकै कि प्रचण्डका कार्यकर्ता हुन् कि समाजवादीका हुन्। अब तिनको चाहिँ तल्लो बेस चाहिँ कमजोर छ, जसरी माओवादी काङ्ग्रेसको छ उसको तल्लो बेस कमजोर छ। अब यो परीक्षण हुनै बाँकी छ। तथापि अब स्थापित नेताहरूले अब मिलाएर काहीँ काहीँबाट चुनाव जित्न सक्छन्, जित्छन् भन्ने देखिन्छ।
ए प्रचण्डले चाहिँ चुनाव जित्छन्।
प्रचण्डहरूले कतैबाट नि मिलाएर चुनाव जित्छन् भन्ने चाहिँ देखिन्छ। त्यो तरिकामा उनीहरू जान्छन् पनि, को कोसँग सम्झौता
गठबन्धनको सम्भावना कति छ? यो UML, Congress, Nepali communist party,
होइन। यो सबै पक्षको त गठबन्धन म देख्दिनँ होइन। अब हुन त सम्भवतः अब
तर प्रचण्ड लगायतका केही नेताहरूलाई जोगाइदिनलाई, जिताइदिनलाई एमाले कङ्ग्रेसका कमजोर उम्मेदवार उठाउने या त्यहाँ समर्थन गर्ने त्यस्तो त हुन सक्यो नि त होइन?
होइन, त्यस्तो त हुनसक्छ। हेर्नुहोस्, राजनीति भने चाहिँ सम्भावना खेल हो, हरेक हुनसक्छ। अब त्यो सम्भावना नै नकार्न त सकिन्न। तथापि अहिले के छ भन्दा अब कम्युनिस्ट कम्युनिस्ट एकता हुने पनि देखिन्न। त्यहाँ प्रचण्ड र माधव नेपाल ओलीसँग रुष्ट छन्, ओली यिनीहरूलाई चुनाव जिताउन चाहँदैनन् होइन। अब स्वाभाविक गठबन्धन कम्युनिस्ट कम्युनिस्टको एकता हो। त्यो सम्भावना केपी ओली चुनाव हारे भए पार्टीभित्र त्यो सम्भावना बरु बन्थ्यो होइन। अब केपी ओली नै चुनाव जित्दैन त्यो सम्भावना क्षीण देखिन्छ। अब काङ्ग्रेसले फेरि चाहिँ त्यो कम्युनिस्टहरूसँग गठबन्धन गर्यो भने यसको हानि चाहिँ काङ्ग्रेसलाई नै हुन्छ र अब यसको क्षति चाहिँ अब काङ्ग्रेसले अगाडि पनि कम्युनिस्टसँग एकता गरेर बेहोरिसक्यो होइन। ओलीको कारण देउवाले कुटाइ खानु पर्यो भन्नेसम्म कुरा आएपछि फेरि कम्युनिस्टसँग एकता गऱ्यो भने काङ्ग्रेसको लागि पनि प्रत्युत्पादक नोक्सान हुने चाहिँ देख्छु म।
तर एमाले कङ्ग्रेसका दोस्रा तहका, विशेष गरी कङ्ग्रेसका संस्थापन पक्षका नेता, एमालेका त ओली नै स्वयं पनि हामी मिलेर जानुपर्छ, सहकार्य गर्नुपर्छ भनिरहेछन्। फेरि
होइन, सम्भावना त छ। अब सम्भावना किन छ भन्दा पछिल्लो समय जसरी संसद पुनर्स्थापनाको एजेन्डामै ओलीजीले गएर देउवालाई भेटेपछि होइन सम्भावित काङ्ग्रेस पनि संसद पुनर्स्थापना गयो, भलै अहिले चुनावमा गयो नि। अब चुनावमा नि नयाँहरूको एउटा एकता भएर एकजुट भएर आएपछि त्यो माहौल चाहिँ एउटा परिवर्तनको पक्षमा छ भन्ने कुरा चाहिँ अब देशले सबै कार्यकर्ताले बुझेका छन्। त्यसकारण अब घाटै भए पनि एकता गर्नेतर्फ जान सक्छन्, जाँदैनन् भन्ने नै चाहिँ छैन। तर जाँदा चाहिँ विशेष गरी काङ्ग्रेसलाई चाहिँ नोक्सान हुन्छ भन्ने चाहिँ मेरो एउटा एनालाइसिस हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।